उनी हामीबीच नरहे पनि प्रधानको सुमधुर स्वरमा समेटिएका चञ्चल भाव, प्रेम र पीडायुक्त गीतले धेरैलाई झङ्कृत पारि नै रहनेछ। घुम्तीमा नआऊ है होस् या गोरेटो त्यो गाउँको लगायतका गीतमा मिठास, माधुर्यता, शालीनता र भावना सबैको सम्मिश्रण पाइन्छ। उनको गीत सुन्दै गर्दा आँखा अघि शब्द नै प्रतिबिम्बित भए जस्तो लाग्नु खुसी र पीडा अन्तर्मनमा महसुस सुमधुर स्वरको विशेषता हो।
प्रेमध्वज प्रधानलाई सम्झँदाखेरि एकजना अत्यन्त सरल, शिष्ट, भला आदमी, अन्तर्मुखी मानिसको रूपमा सम्झन्छु र मेरो चाहिँ 2020 सालदेखिकै साथीभाइ हुन्, मित्र हुन्। अनि बेला बेलामा म कहाँ पनि हाम्रो भेटघाट भइरहन्थ्यो। उनको धेरै गीतहरू लोकप्रिय गीतहरू छन्, त्यो चलचित्रकादेखि लिएर गैर चलचित्रका गीतहरू।
2009 सालमै रेडियो नेपालमा गीत गाउन थालेका वरिष्ठ गायक प्रधानले नेपाली सांगीतिक क्षेत्रका लागि 1000 भन्दा बढी कालजयी गीत दिएका छन्। उनको नसा नसामा गीत बगेकैले उनी सबैका लागि मनपर्ने गायक बने। उनी गीत गाउनकै लागि जन्मिएका थिए भन्दा पनि फरक नपर्ला, किनकि उनले झन्डै 70 वर्ष गीत सङ्गीत क्षेत्रमा अर्पण गरेका छन्।
लगाइदेऊ माया एकै किसिमको।
उनकी आमा प्राणदेवी, जो आफै रेडियो नेपालकी गायिका थिइन्, पिता रत्नध्वज प्रधानसँग दाम्पत्य जीवनमा आएको कटुताका कारण पतिसँग छुटिएर अलग्गै बसेपछि आमाको एक्लोपनामा उनले साथ अन्तिमसम्म दिए। आमाको अदृश्य पीडा, जीवन डोर्याउन सानैदेखि गरेको सङ्घर्ष अनि सङ्गीतप्रतिको आसक्तता, यी तीन कुराले प्रधानलाई शालीन, शान्त र भावपूर्ण बनाइदियो। हँसिलो अनुहार, शान्त स्वभाव र मसिनो सुमधुर बोली उनको विशेषता भनौँ या आकर्षण। जीवनका उतार चढावका बीच पनि शान्त हिमाल जस्तै उनको जीवनयात्रा।
असाध्यै मृदुभाषी, असाध्यै सरल किसिमको मान्छे उहाँ, त्यस्तो व्यक्तित्व बोकेर हिँड्नुभएको अहिलेसम्म करिब 70 वर्षभन्दा बढी उहाँले चाहिँ गायन क्षेत्रमा जिन्दगी बिताउनु भयो। र अब उहाँका धेरै मिठा मिठा गीतहरू हामीले गाएर हामी एउटा गायक भएका हौँ। म लगायत सम्पूर्ण धेरै गायक गायिकाहरू उहाँको गीत मन पराउँछन्। सिनेमामा पनि धेरै राम्रो राम्रो गीतहरू उहाँले गाउनुभएको।
प्रेम र भावनाले ओतप्रोत गीत गाउने भएकाले अधिकांश युवा युवतीका लागि प्रेमध्वज प्रिय र आकर्षक थिए। युवा युवतीका मनोभाव प्रतिबिम्बित हुने शब्द अनि मन मस्तिष्कमा झङ्कार ल्याइदिने मिठो स्वरले गर्दा उनको नयाँ गीत र आवाजका लागि प्रतीक्षित रहन्थे युवा पुस्ता र अहिले पनि प्रतीक्षामै छन्। प्रेमपूर्ण गीतका लागि मात्र नभएर देशभक्ति दर्शाउने गीतमा समेत उनको स्वर सशक्त रह्यो। यो नेपाली शिर उचाली बोलको गीत बज्दा अहिले पनि नेपाली मनमा मातृभूमिप्रतिको सम्मान प्रकट हुने गर्दछ। उनले श्रोताका लागि नभएर मुलुककै लागि स्वर सङ्गीत दिएका छन्। आफ्ना जमानाका स्टाइलिस गायक प्रेमध्वज प्रधान अब्बल आवाजका कारण सदैव प्रशंसित रहे। नेपाली गीत सङ्गीतका सदाबहार गायक प्रधानलाई समयले उनकै स्वरमा गुन्जिएको पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू भने जस्तै हामी सबैबाट खोसेर लगिदिएको छ।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा
कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
बन्द गर गीत।